नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ। विशेष यो भिडियो सन्देशद्वारा सिक्किम सरकारका वाटर रिसोर्स डिपार्टमेन्टका मन्त्री सोनम लामा तथा सिक्किमका सारा जनतालाई विशेष यो ब्रह्मपुत्र बोर्डको विषयमा केही कुराहरू राख्नको निम्ति उपस्थित भएको छु। हिजो मात्र मन्त्री सोनम लामाले एउटा मिडिया च्यानलको इन्टरभ्यूमा केही आपत्तिजनक कुराहरू उहाँले राख्नु भएको छ, जो विशेष यो ब्रह्मपुत्र बोर्डमा सिक्किम राज्य ब्रह्मपुत्र बोर्डको एउटा फुल फ्लेजेड मेम्बर भएको बादमा सिटिजन एक्सन पार्टीले यो ब्रह्मपुत्र बोर्डमा सिक्किमलाई समावेश गर्दा सिक्किमलाई के घाटा छ, आउने फ्युचरमा आउने समयमा सिक्किमलाई के के नोक्सानी हुन्छ भन्ने कुरामा हामीले आफ्नो पार्टीको अडान राखेका थियौँ भने पत्रकारहरूले मन्त्री लामालाई ब्रह्मपुत्र बोर्डको विषयमा सोद्धाखेरि उहाँले एकदमै अनसेटिस्फाइङ आन्सर उहाँले दिनुभएको छ र विशेष यो भिडियो उहाँको जुन वक्तव्य छ त्यसलाई खण्डन गर्दै पार्टीको तर्फबाट हामी दिँदैछौँ। विशेष म सिक्किमको जनताहरूलाई फेरि पनि यो ब्रह्मपुत्र बोर्डको विषयमा केही जानकारी दिन चाहन्छु। ब्रह्मपुत्र बोर्ड 1980मा गठन भएको एउटा ब्रह्मपुत्र नदीलाई जति पनि तपाईँको ब्रह्मपुत्र नदीमा है तपाईँको त्यो नदीको ट्रिब्युटरिजहरू, त्यो नदीमा जाने नदीहरूको जुन जुन पनि राज्यहरू चाहिँ ब्रह्मपुत्र बेसनमा पर्छ त्यो राज्यहरूलाई चाहिँ ब्रह्मपुत्र बोर्डको अहिलेसम्म मेम्बर बनाएको थियो। अहिलेसम्म ती राज्यहरू ब्रह्मपुत्र बोर्ड समावेश भएको थियो। तर बोर्ड गठन भएको 46 वर्ष बादमा, त्यो पनि बीजेपीको सरकार बङ्गालमा आएको बादमा, बीजेपीको सरकार बङ्गालमा गठन भएको 15 दिन बादमा नै हतार हतार सिक्किम राज्यलाई ब्रह्मपुत्र बोर्डमा सामेल गर्नु भनेको चाहिँ यसको पछाडि हामीले कुरा बुझ्नुपर्छ, यो किन भएको भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि जस्तै नर्थ इस्टको 7वटा अन्य राज्यहरूको जति पनि खोलाहरू छ त्यो खोलाहरू जम्मै गएर ब्रह्मपुत्रमा इन्डियाकै टेरिटोरीमा मिल्छ। आसाममा गएर, विशेष गरेर आसाममा गएर चाहिँ जति पनि ट्रिब्युटरी सानो सानो नदीहरू, सानो सानो खोलाहरू छ त्यो ब्रह्मपुत्रमा मिल्छ। त्यस कारणले गर्दा नर्थ इस्टको अरू राज्यहरू ब्रह्मपुत्र बोर्डको मेम्बर हो। तर सिक्किमको लाइफलाइन मानिने सिक्किममा सिक्किमको मानिसहरूले, सिक्किमको जनताहरूले आफ्नो देवीको रूपमा पूजा गर्ने टिस्टा नदी चाहिँ ब्रह्मपुत्रसँग मिसिने भनेको, ब्रह्मपुत्रसँग सङ्गम हुने भनेको चाहिँ बङ्गलादेशमा गएर हो। अनि सिक्किमको जनताहरूले सिक्किमको खोला नालालाई, सिक्किमको नदी खोला जति पनि छ हामी देवी देवताको रूपमा सदियौँदेखि हामीले पूजा गर्दै आएको, हाम्रोमा खोला नालाको प्रति सिक्किमको जनताहरूले जहिले पनि एउटा आस्थाको भावनाको साथमा हामीले पूजा गरेको हौँ। तर एसकेएम सरकार आएको बादमा तपाईँको यो जुन टिस्टा नदीलाई चाहिँ अहिले तपाईँको साधारण भाषामा भन्नुपर्दाखेरि एसकेएम सरकारले चाहिँ केन्द्रलाई लगेर बेचेको छ। कसरी भन्दाखेरि मन्त्री लामाले आफ्नो वक्तव्यमा भनेको छ, नरेन्द्र मोदीज्यूलाई, केन्द्रको जलशक्ति मन्त्रालयको मन्त्रीज्यूलाई चाहिँ उहाँले गएर हामी त 50 वर्ष पुग्यो है, तपाईँको पुरा मोटामोटी 300 करोडमा चाहिँ 300 करोड हामीलाई दिनुहोस् भनेर चाहिँ हामी चाहिँ ब्रह्मपुत्र बोर्डको मेम्बर भयो भनेर उहाँले भन्नुभएको थियो। तर ब्रह्मपुत्र बोर्डको मेम्बर हुँदाखेरि लङ रनमा, लामो समयमा चाहिँ हामीलाई नोक्सान हुन्छ। किन भन्दाखेरि खोला नाला जति पनि प्राकृतिक संसाधनहरू छ सिक्किममा, यहाँको मालिकाना हक अधिकार चाहिँ सिक्किमको जनताकोमा हुनुपर्छ। सिक्किमको जनताले छानेको सरकारकोमा चाहिँ मालिकाना हक अधिकार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि ब्रह्मपुत्र बोर्डमा गएर चाहिँ 300 करोडको फाइदा हुँदैछ भनेर हाम्रो देवीतुल्य नदीहरूलाई त्यसरी बिक्रीको सामग्री जस्तो उहाँले प्रस्तुत गरेको छ। यसमा सिटिजन एक्सन पार्टी घोर रूपमा आपत्ति जनाउँदछ। अर्को कुरा, सिक्किममा अहिले धेरैवटा जलविद्युत परियोजनाहरू, हाइड्रो पावर प्रोजेक्टहरू सुचारू रूपमा सञ्चालन हुँदैछ भने आउने दिनहरूमा अझै थप हाइड्रो पावर प्रोजेक्टहरू सिक्किममा हाइड्रो पावर प्रोजेक्टको बोझ सिक्किमको खोला नदी विशेष टिस्टा रङ्गितले बोक्नुपर्ने हुन्छ। अनि ब्रह्मपुत्र बोर्डको सदस्य हुँदाखेरि सिधै केन्द्र सरकारको हस्तक्षेप हुन्छ। केन्द्र सरकारले यो ठाउँमा बाँध बनाउनु, यो ठाउँमा चाहिँ ड्याम बनाउनु भन्यो भने हाम्रो सिक्किमको वर्तमान सरकारले चाहिँ हुन्छ हजुर हामी बनाउँछौँ भन्ने स्थितिमा पुऱ्याएको छ। त्यस कारणले गर्दाखेरि यो सरासर धारा 371 एफ को पनि उल्लङ्घन हो। धारा 371 एफलाई पनि काहीँ न काहीँ तपाईँको कमजोर बनाउने कदम हो। अनि अर्को हाम्रो अधिकार, हाम्रो हक, हाम्रो संसाधन चाहिँ काहीँ न काहीँ गएर अब केन्द्रको हातमा पुगेको पनि छ। अनि विशेष जङ्गुमा बारम्बार जङ्गुको जनताहरूले एनएचपिसी स्टेज 4, जुन एनएचपिसी स्टेज 4 को हाइड्रो पावर प्रोजेक्ट छ त्यो लागू हुनु हुँदैन भनेर उहाँहरूले प्रतिशोध जनाउँदै धेरै वर्षदेखि 20-25 वर्षदेखि विरोध गर्दै आएको छ। किन भन्दा सिक्किम भौगोलिक रूपमा सिक्किमको क्षेत्रफल हेर्दा धेरै सानो हो। सिक्किममा तपाईँको प्राकृतिक आपदाहरू धेरै आइपर्छ। अनि त्यही माथि तपाईँको यत्रो ठुल्ठुलो विद्युत परियोजना, जलविद्युत परियोजना, ड्यामहरू बनिँदा चाहिँ हाम्रो यहाँको इन्डिजिनियस मान्छेहरू, यहाँको हाम्रो जो मूल रैथानेहरू छ उहाँहरूलाई असर पर्छ, हाम्रो प्राकृतिक, हाम्रो नेचरलाई ड्यामेज हुन्छ भनेर जङ्गुको जनताले स्टेज 4लाई अहिलेसम्म रोकथाम गरेर राखेको थियो। तर ब्रह्मपुत्र बोर्डको सदस्य हुनु बित्तिकै पैसा आउँछ आउँदैन त्यो बादको कुरा, तर ड्याम अब सिक्किममा बनिन्छ। अनि अर्को कुरा, हामी ब्रह्मपुत्र बोर्डको मेम्बर नहुँदा पनि सिक्किमको खोला नालाको रोक तपाईँको जति पनि कामहरू हुन्छ, परियोजनाहरू हुन्छ, त्यो त सेन्ट्रल गभर्मेन्टले हामीलाई दिइबस्ने हो नि त। तर यहाँनिर आज गएर केन्द्र सरकारको अगाडि हाम्रो खोला नालालाई तपाईँको लगेर यो सिक्किम सरकारले कुनै वस्तु अथवा कुनै सामग्रीको जस्तो रूपमा लगेर चाहिँ बेचेको यहाँनिर मन्त्री सोनम लामाको वक्तव्यले प्रमाण गरेको छ। त्यसकारणले गर्दा हामी जनतालाई फेरि पनि सचेत गराउन चाहन्छौँ, विशेष जङ्गुको जनताहरूलाई अनि यो टिस्टा बेल्टमा बस्ने सम्पूर्ण जनताहरूलाई हामी तपाईँहरूलाई तपाईँको खबरदारी, होसियारी भन्न चाहन्छौँ। किन भन्दा यही पाराले चाहिँ हाम्रो खोला नालाले यसरी तपाईँको केन्द्र समक्ष सरेन्डर गर्यो भने हाम्रो आउने भावी पिँढीले जुन हामीले देवी देवता तुल्य मानेर हाम्रो सिक्किमको नदीहरूलाई अहिलेसम्म संरक्षण गरेर राखेको थियौँ, यो संरक्षण हुनेवाला छैन। त्यसकारणले गर्दा सिटिजन एक्सन पार्टी सिक्किम राज्य चाहिँ ब्रह्मपुत्र बोर्डको मेम्बर भएको जुन यो मेम्बर भएको छ, त्यो डिसिजनलाई, एसकेएम पार्टीको त्यो निर्णयलाई हामी जोरदार रूपमा फेरि पनि खण्डन गर्न चाहन्छौँ। धन्यवाद।